जय श्री राधे, जय श्रीमन्नारायण। आज हामी पुत्रदा एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने पुत्र प्राप्त गर्नका निमित्त अथवा सन्तान सुख प्राप्त गर्नका निमित्त पुत्रदा एकादशीको व्रत उपासना गर्ने गरिन्छ भने यो पुत्रदा एकादशीको दिनमा यी कर्महरू गर्नुहोस्, सन्तान सुख प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको प्रगति होस्, उन्नति होस् भन्नका निमित्त र सन्तानहरू सद्मार्गमा लागुन् भन्नका निमित्त र सन्तानको उज्जवल भविष्यका निमित्त भनेर पनि हजुरले यस पुत्रदा एकादशीको व्रत गर्न सक्नुहुन्छ भने यो व्रत पूजा विधि के रहेको छ, व्रत पूजा विधि कसरी गर्नुपर्दछ, यस वर्ष शुक्र अस्त रहेको छ भने शुक्र अस्तको समयमा हामीले के कसरी यो व्रतलाई अगाडि बढाउनु पर्दछ। यदि नयाँ व्रतालुहरू हुनुहुन्छ, आज अब पहिले कहिले व्रत गर्नुभएको छैन, अब अहिले यो वर्ष अब यो पुत्रदा एकादशीको व्रत गर्दछु भनेर यदि चाहनुभएको छ भने उहाँले गर्न हुन्छ कि हुँदैन, र पुराना जो भक्तहरू हुनुहुन्छ उहाँहरूले कसरी पूजा व्रत विधि गर्ने ती सम्पूर्ण कुराहरू बताउनेछु र भगवानको कुन नामले पूजा गर्नुपर्दछ यस दिनमा र के कस्ता मन्त्रहरूको जप गर्नुपर्दछ र द्वादशीको दिन व्रत पारण कति बजे गर्नुपर्दछ भन्ने विषयमा चर्चा गर्नेछु र तिथिमिति सहितको सम्पूर्ण जानकारी मैले यस भिडियो अन्तर्गत यहाँहरूलाई प्रदान गर्नेछु भने आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आउनुहोस्, तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल पुस महिनाको 15 गते मङ्गलबारका दिन, अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 30 तारिकको दिनमा पुत्रदा एकादशीको दिन रहेको छ भने यस दिनमा एकादशी तिथि 56 घडी 5 पला रहेको छ भने रातिको 1 बजेर 22 मिनटसम्म एकादशी तिथिको उपस्थिति रहेको छ। त्यसै कारणले यस दिनमा हामीले उनै प्रभु परमात्मा भगवान श्री नारायणको स्वरूपको हामीले यस दिनमा पूजा गर्नुपर्दछ भने यो विधि के कस्तो रहेको छ त भन्दा हामीले यो विधिद्वारा गरियो भने अवश्य नै सन्तानबाट सुख प्राप्त गर्न सक्दछौँ। सन्तानको प्रगति उन्नति प्राप्त गर्नका निमित्त भनेर यो विधि गर्नाले हजुरले अवश्य नै सन्तान सुख प्राप्त गर्न सक्नुहुनेछ भने यही जुन विधि गरेर पुत्रदा एकादशीको व्रत गरेर नै भगवानलाई यशोदा माताले प्राप्त गर्नुभएको थियो भने यस्तै प्रकारले अनेकौं उदाहरणहरू रहेका छन्। यही पुत्रदा एकादशीको कारणले गर्दा अनेकौं भक्तहरूको जन्म भएको छ। उनै प्रभु परमात्मा श्रीहरि नारायणका भक्तहरूको जन्म भएको छ, प्रादुर्भाव भएको छ भने हामीले पनि अवश्य नै भगवानलाई स्मरण गर्दै गर्दै यो पुत्रदा एकादशीको दिनमा व्रत उपासना गरियो भने अवश्य नै हामीले सन्तानबाट सुख प्राप्त गर्न सक्दछौँ। र विशेष गरेर यदि सन्तान भएको छैन, यदि पुत्र प्राप्ति गर्न चाहनुहुन्छ भने पनि यस दिनमा यो विधिद्वारा हजुरले व्रत उपासना गर्नुभयो भने अवश्य नै सन्तान प्राप्ति गर्न सक्नुहुन्छ। र जसको सन्तान हुनुहुन्छ भने पनि सन्तानहरूबाट सुख हुनेछ र सन्तानको प्रगति उन्नतिका निमित्त भनेर गर्नाले पनि यो एकादशीको प्रभावले, पुत्रदा एकादशीको प्रभावले अवश्य नै हजुरहरूका मनोकामनाहरू पूर्ण हुनेछन् भने आउनुहोस्, विधि के रहेको छ त, कसरी यो यजन पूजनहरू गर्नुपर्दछ त भन्दा सर्वप्रथम हामीले एकादशीको व्रत गर्ने दिन जुन एकादशीको दिन छ त्यो एकादशीको दिनभन्दा अघिल्लो दिन यानि कि दशमीको दिनमा देखि नै हामी शुद्ध सात्विक हुनुपर्दछ। यस दिनमा हामीले लसुन, प्याज, मांस आदि खानु हुँदैन र शुद्ध सात्विक भएर भोजन गर्नुपर्दछ। सायङ्कालमा यदि सकिन्छ भने सूर्योदयभन्दा सूर्यास्त, सायङ्काल साँझमा सूर्य अस्ताउनभन्दा अगाडि नै भोजन गर्नुपर्दछ यदि सकिन्छ भने। र होइन भने बिहान भोजन गर्ने, बेलुका चाहिँ फलफुलहरू आदि लिएर पनि बस्न सकिन्छ भने यस्तो प्रकारले दशमीको दिनदेखि नै हामी शुद्ध र सात्विक भएर बस्नुपर्दछ भने यसै प्रकारले जब दशमीको दिनमा शयन गर्दा भगवानकै नाम उच्चारण गर्दै गर्दै हरि हरि भगवान विष्णु हरिशरणम ओम नमो भगवते वासुदेवा इत्यादि मन्त्रहरू जप्दै जप्दै शयन गर्न सकिन्छ। र एकादशीको दिन बिहानै उठ्नु पर्दछ, सूर्योदयभन्दा अगाडि नै उठेर सर्वप्रथम स्नान गर्नुपर्दछ। अब स्नान गर्दा यदि हाम्रो तीर्थहरू नजिक छन् भने तीर्थमा, तलाउ आदिमा बगेको जलमा गएर स्नान गर्नाले अनन्त पुण्य प्राप्त गर्न सकिन्छ। किनभने पुसको महिना हो। पुसको महिनामा जसलाई धनुर महिना पनि भनिन्छ भने त्यसै कारणले धनुर्मास भनिन्छ भने यो समयमा तीर्थ आदिको स्नानको ठुलो महिमा रहेको छ। त्यसैले तीर्थ स्नान आदि गर्न सकिन्छ भने गरौँ, होइन भने घरमै पनि हामीले स्नान गर्न सकिन्छ। भगवानको नाम उच्चारण गर्दै ओम नमो नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्र जप्दै जप्दै भगवानलाई स्मरण गर्दै गर्दै स्नान गर्नुपर्दछ। त्यस्तै प्रकारले स्नान गरिसकेपछि विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुरा के रहेको छ त भन्दा वस्त्र धारण गर्दा शुद्ध वस्त्र धारण गर्नुपर्दछ। काला, निला, हरिया यस्ता प्रकारका वस्त्रहरू सकेसम्म धारण गर्नु हुँदैन, किनभने सात्विकता प्रदान गर्नेवाला जस्तो प्रकारले पहेँला वस्त्रहरू भए, सेता वस्त्रहरू भए, यी वस्त्रहरूले सत्व जनाउँछ, सात्विक भाव आउँछ। त्यसै कारणले गर्दा यी वस्त्रहरू सेता पहेँला वस्त्रहरू धारण गरेर सर्वप्रथम हामीले गुरु मन्त्र यदि लिएका छौँ भने गुरु मन्त्र जप गर्ने, सन्ध्या उपासना गर्ने, गायत्री मन्त्र जप गर्ने इत्यादि कर्महरू सर्वप्रथम हामीले गर्नुपर्दछ। त्यसपछि गएर हामीले नित्य पूजा जुन भगवान जुन हाम्रो मन्दिर रहेको हुन्छ, मन्दिरमा जाने कोठा जुन मन्दिरको कोठा रहेको हुन्छ त्यो कोठामा गएर पूजा कोठामा गएर सर्वप्रथम हामीले दियो बाल्ने, सबै सरसफाइ गरेर अनि त्यसपछि त्यहाँनिर दियो बाल्ने, जुन नित्य पूजा गर्नुहुन्छ त्यो नित्य पूजा गरेर सकिसकेपछि अब विशेष गरेर भगवान श्रीहरिको भगवानको जुन स्वरूप हुनुहुन्छ, जस्तै प्रकारले शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानको स्वरूपको पूजा गर्ने, यदि भगवानको फोटो तस्बिरहरू छन् भने तस्बिरहरूको पूजा गर्ने र यस्तै प्रकारले अरू विष्णु भगवानका प्रतिमाहरू हुनुहुन्छ भने, कृष्ण भगवानका प्रतिमाहरू हुनुहुन्छ भने पनि भगवानको प्रतिमालाई अगाडि राखेर सर्वप्रथम पञ्चामृतले स्नान गराउनु पर्दछ। र यो पञ्चामृतले स्नान गराउनुभन्दा पहिले नै हामीले के सोच्नु पर्यो त भन्दा एउटा हातमा जौ, तिल, कुश लिने, फुल लिने, पहिला सङ्कल्प गर्ने, मैले यो कामनाको हेतु भनेर आफ्नो जुन कामना छ त्यो कामना उच्चारण गरेर यो कामनाका निमित्त मैले यो व्रत उपासना गर्दैछु भनेर सङ्कल्प गर्ने। कहाँबाट हजुरले त्यो व्रत गर्दै हुनुहुन्छ, हजुरको गोत्र के हो, हजुरको नाम राशिको नाम के हो, ती नाम गोत्रहरू उच्चारण गरेर ठाउँको नाम उच्चारण गरेर मैले आज पुत्रदा एकादशीको व्रत गर्दैछु, यो कामनाका निमित्त भने जुन हजुरको जुन कामना छ त्यो कामना भनेर अनि त्यो हातको जुन कुश जल छ त्यो जल भगवानमा अर्पण गरिदिनुहोस्। अब त्यसपछि गएर सर्वप्रथम भगवान दियो कलश गणेश स्थापना गरेर दियो कलश गणेश भगवानको पूजा गरिसकेपछि भगवान शालग्रामलाई सर्वप्रथम पञ्चामृतले स्नान गराउने। पञ्चामृतले स्नान गराइसकेपछि भगवानलाई दिव्य रूपमा चन्दनहरू लगाइदिने, अष्टगन्ध चन्दन, अब अनि अरू पनि चन्दनहरू छन् भने चन्दनहरू लगाइदिने, अनि तुलसी मञ्जरी चढाउने, तिल अर्पण गर्ने, पाद्य, अर्घ, आचमनीय जल, पुनराचमनीय जल, पञ्चामृत चढाउने, यी प्रकारका कुराहरू चढाउँदै चढाउँदै भगवानको दिव्य रूपमा सेवा गर्नुपर्दछ। भने यस्तो प्रकारले हामीले चन्दनहरू चढाउने, तिलहरू चढाउने। यस दिनमा अक्षता चढाउनु हुँदैन भगवानलाई, एक त अक्षता चढ्दैन, एक त एकादशीको दिन अनि भगवानलाई अक्षता चढ्दैन भने एकादशीको दिनमा मात्र होइन कि भगवान विष्णुलाई कहिल्यै पनि अक्षता चढ्दैन। त्यसैले अक्षता भनेर तिलका अक्षता भनेर चढाइदिनु पर्दछ। भने यस्तो प्रकारले भगवानको यजन पूजन गर्ने, भगवानको दिव्य रूपमा धूपबत्ती गर्ने, आरती गर्ने र अनेकौँ नैवेद्यहरू बनाएर त्यहाँनिर तुलसीपत्र दल छोडेर अनि भगवानलाई दिव्य रूपमा भोग लगाउने यी कार्यहरू गर्नुपर्दछ। भने यी कार्यहरू गरिसकेपछि बिहान पूजाहरू जब पूजा सकिन्छ त्यसपछिको समयमा हामीले सकिन्छ भने विष्णु सहस्रनामको पाठ गर्ने, गोपाल सहस्रनामको पाठ गर्ने, भगवानका अनेकौँ नारायण कवच अथवा श्रीमद् भागवत अथवा भगवद् गीता इत्यादि ग्रन्थहरूको पनि हामीले यस दिनमा पाठ गर्न सक्दछौँ। विष्णु सहस्रनाम आदि हामीले यस दिनमा पाठ गर्न सक्दछौँ भने यो दिव्य रूपमा पाठ गर्दै गर्दै गइसकेपछि र विशेष गरेर तुलसीको विशेष एकादशीको दिनमा तुलसीको विशेष महिमा रहेको कारणले गर्दा विशेष गरेर यस दिनमा तुलसी माताको पनि पूजा गर्नुपर्दछ। जल चढाउने अनि त्यहाँनिर गएर धुपबत्ती बालिदिने, त्यस्तै प्रकारले एउटा बत्ती दियो राखिदिने, बालिदिने, धुपबत्ती नैवेद्य चढाइदिने, जल चढाउने इत्यादि कार्यहरू पनि तुलसी महारानीको लागि गरिदिनु पर्दछ। भने यस्ता प्रकारले कर्महरू गरिसकेपछि सायङ्काल साँझको समयमा पनि फेरि तुलसीको मठमा बत्ती बालिदिने, नित्य पूजा गर्ने अनि त्यसपछि गएर सायङ्कालीन आरती आदि गरेर हामीले यस दिनमा रात्रिकालीन यदि सकिन्छ भने जागा बस्ने, भगवानका नाम कीर्तनहरू गाउने, भगवानको भजन कीर्तनहरू गाउने इत्यादि कर्महरू गर्दै गर्दै यो रात्रिलाई व्यतीत गरिसकेपछि अब द्वादशीको दिनमा अब हेर्नुहोस् है, अब व्रत पारण गर्ने दिन के रहेको छ त भन्दा द्वादशीको दिन रहेको छ। अब हामीले यो गरेको व्रत परिपूर्ण होस् भन्नका निमित्त पारण गर्ने भनिन्छ। पारण गर्ने भनेको यो व्रतलाई पूर्ण गर्ने भनेको भने जबसम्म पारण गरिँदैन अनि पूर्ण हुँदैन भनिएको छ। त्यसैले अब व्रत पारण कति बजे गर्ने त द्वादशीको दिनमा भन्दा अब द्वादशीको दिनमा बिहान सबेरै उठेर सूर्योदयभन्दा पहिले नै उठेर स्नान आदि गरेर भगवानको दिव्य रूपमा यजन पूजन धूपबत्ती गरिसकेपछि अब पारण गर्ने समय भनेको 6:56 पछिको समय, यानि कि 6:56 सूर्योदय हुन्छ। सूर्योदयको पछिको समयमा भने हामीले व्रत पारण गर्न सक्दछौँ। व्रत पारण कसरी गर्ने त भन्दा भगवानलाई चढाइएको जुन फल छ अथवा भगवानलाई चढाइएको जुन तुलसी पत्र छ अथवा भगवानको स्नान गराइएको जुन चरणामृत छ भने त्यो चरणामृत आदि लिएर हामीले व्रत पारण गर्न सक्दछौँ भने यस्तो प्रकारले व्रत पारण गरिसकेपछि शुद्ध रूपमा शुद्ध सात्विक भोजन गर्न सक्दछौँ। भगवानलाई भोग लगाएर भगवानलाई अर्पण गरेर हामीले पुनः शुद्ध सात्विक भोजन गर्न सक्दछौँ भने यसरी हामीले दिव्य रूपमा यो विधिद्वारा हामीले यदि यो एकादशीको व्रत गरियो भने अवश्य नै सन्तान सुख प्राप्त हुनेछ, सन्तान प्राप्ति हुनेछ। यदि सन्तान प्राप्ति इच्छा छ भने सन्तान प्राप्ति र यदि सन्तानहरू हुनुहुन्छ भने पनि सन्तानबाट सुख र सन्तानको प्रगति उन्नतिका निमित्त यो यदि कार्यहरू गर्नु भने अवश्य नै हजुरको कामना पूर्ण हुनेछ भने अब यो समयमा शुक्र अस्त रहेको छ भने अब यो शुक्र अस्तको बेलामा अब कतिले प्रश्न गर्नुहुन्छ, शुक्र अस्तको समय छ, यो व्रत गर्न हुन्छ कि हुँदैन? पहिला त मैले कहिले नै पहिला गरेको थिएन, तर अब यो पुत्रदा एकादशीको महिमा धेरै राम्रो भएको कारणले गर्दा मैले यो पुत्रदा एकादशीको व्रत गर्छु भनेर यदि सोध्नुहुन्छ भने, यदि इच्छा छ भने हजुरहरूले सामान्य रूपमा व्रत लिने, भगवानको पूजाहरू गर्न सक्नुहुन्छ। तर व्रत आरम्भ अब जस्तै आज यो पुत्रदा एकादशीको व्रत गर्दछु, फेरि पछिल्लो व्रतहरू गरिरहन्छु भनेर आरम्भ गर्न चाहिँ मिल्दैन भनेर बताइएको छ। किनभने शुक्र अस्तको समयमा व्रत आदिको आरम्भ गर्ने, समापन गर्ने कार्यहरू गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरिएको छ। त्यसै कारणले गर्दा यदि नयाँ हुनुहुन्छ भने उहाँहरूले प्रारम्भ गर्न मिल्दैन। व्रत त गर्न मिल्छ, तर अहिले यो एकादशीदेखि व्रत आरम्भ गरेर गर्न मिल्दैन। तर व्रत गर्ने, शुद्ध सात्विक हुने, यजन पूजन गर्न मिल्छ र पुराना भक्तहरूले भने जस्तो प्रकारले गरिरहनु भएको थियो त्यही अनुसारले गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने यस्तो प्रकारको यो दिव्य पुत्रदा एकादशीको व्रत विधि रहेको छ भने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएको छ भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्।